तराई भोइसलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला हामी विशेषतः यो प्रथम गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला कप 2076 यो बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ र प्लस हाम्रो भरतपुर महानगरपालिकाभित्रका 29 वडाका र अरू सङ्घ संस्थाका पनि खेलाडीहरू के कस्तो स्थितिमा छन् र तिनीहरूलाई हामीले एकबद्ध गरेर र रङ्गशालाकै दुईवटा टिम जति तयार गर्न सकिन्छ कि भन्ने हाम्रो मुख्य उद्देश्य हो।
गौतम बुद्ध
र यहाँ भएका खेलाडीहरू कुन कुन वडामा कति कति छन्, तिनीहरूको डाटा कलेक्सन र खेलाडीहरूको स्थिति के छ, तिनीहरूलाई प्रशिक्षण कति दिनुपर्ने, के गर्नुपर्ने र हामी त्यो खेलाडी उत्पादन गर्ने प्रमुख त हाम्रो लक्ष्य खेलाडी उत्पादन प्लस यहाँको यो रङ्गशालाको निर्माण सहयोगार्थ नै हो। र हामीले यसलाई अस्ति 15 गते विनोद दास पूर्व राष्ट्रिय टिमका कप्तान विनोद दासलाई विशिष्ट अतिथि र पूर्व राष्ट्रिय टिमकै कप्तान राजु खड्कालाई चितवन आदर्श युवा क्लबले सम्मानसहित त्यो कार्यक्रम हामीले यो ओपनिङ कार्यक्रम गरेका थियौँ। र हाम्रो यो यसको 15 दिनभित्रमा सिद्ध्याउँछौँ हामीले। यो यसको समापन कार्यक्रम पनि अब हाम्रो सायद यो महिनाको अन्तिममा हुँदैछ। हाम्रो 28-30वटा टिम अहिलेसम्म इन्भल्भ भइसकेको छ र हामीले अहिलेसम्म 20वटा टिमको 10वटा गेम 20वटा टिमबाट 10वटा छानिसकेका छन् र अब 8वटा जति टिम 10वटै टिम बाँकी छ। अझ 5वटा गेम 5वटा सेलेक्सन हुन बाँकी छ र त्यसपछि दोस्रो चरणको हुन्छ र त्यसपछि हाम्रो चाहिँ
जसरी यो खेलाडी उत्पादन गर्ने हेतु पनि एउटा छ भने अर्को रङशाला निर्माणाधीन रङशालालाई सहयोग गर्ने उद्देश्य जुन खालको यो चाहिँ गेम भइरहेको अवस्था छ, अब भने फाइनलमा पुग्नेहरूको लागि चाहिँ के छ प्रोत्साहन स्वरूप चाहिँ केही राखिएको छ, पुरस्कारहरूको व्यवस्था चाहिँ के छ?
पुरस्कार राखेका छौँ हामीले। तर त्यो पुरस्कार फेरि रङ्गशालालाई छोड्ने भन्ने सबैको ऊ पनि छ। हामीले नगद पुरस्कार पनि राखेका छौँ, ट्रफी प्रथम र द्वितीयलाई राखेका छौँ होइन, र नगद पुरस्कार पनि राखेका छौँ। नगद पुरस्कारमा चाहिँ हामीले 1,50,000 गरेका छौँ। त्यसमा पनि हाम्रो सहमति चाहिँ के छ, सबै वडा छ, जसले जित्छ यसैलाई दिने, किन यसको लागि हो। त्यो वडाले लगेर कि त्यो 1 लाखले 50,000ले केही हुने कुरो छैन वडालाई, र त्यो वडाले चाहिँ यहीँ छोड्नु पर्ने है सरसल्लाहमा। अस्तिको एउटा ग्रुपले खेलाएको थियो काठमाडौँको, उहाँहरूले पनि यहीँ छोडिदिनु भयो र हामीले पनि सबै टिमहरूलाई आग्रह गरेका छौँ यहीँ छोडौँ है, किन यसको लागि हो, हाम्रो लागि बन्दैछ त भने हामीले पनि बन्दै गर्दाखेरि केही कन्ट्रिब्युट त गर्नुपर्छ। जति उठ्छ रङ्गशालालाई सबै पैसो, बचेको पैसो र पुरस्कारको राशि पनि सबैले यसैलाई सहयोग गर्ने भन्ने सबैको हाम्रो आग्रह छ, उहाँहरूले स्वीकार्नु भएको छ।
हजुर, अब अहिले 15 गतेबाट सुरु भएको यो गेम अहिलेसम्म आइपुग्दाखेरि तपाईँले यो खेलाडी अथवा सहभागी हुनेहरूको चाहिँ उत्साह चाहिँ के देख्नु भएको छ?
अचम्म राम्रो छ। कति वडाका त वडा अध्यक्षज्यूहरू आफै आउनु भएको छ, 7 नम्बरको, 27 नम्बरको, 5 नम्बरको वडा अध्यक्षज्यूहरूको एकदमै सबैको स्वभाव राम्रो छ, तर आफै पनि उपस्थित हुनुभएको कति। जस्तो आजै हाम्रो राजेन्द्र काफ्लेजी 7 नम्बरबाट वडा अध्यक्षजी आफै टिम लिएर आउनु भएको थियो, त्यो हामीलाई खुसी पनि लाग्छ। वडा अध्यक्षज्यूहरू त्यसरी साथी आफ्नो वडाका खेलाडीहरूलाई ड्रेस किनिदिने, इन्ट्री गरिदिने, आफै आएर खाजा खुवाइदिने, आफूले लिड गरेर ल्याउने, यो एकदम सकारात्मक पक्ष हो खेलकुदको लागि। र यो हाम्रो महानगरपालिकाको खेलकुदको भविष्य पनि म राम्रो देखेको छु। यो क्रिकेटमा, फुटबलमा, अरूमा त राम्रै थियो, अब क्रिकेटमा पनि भर्खरै भर्खरै हामी नर्सरीमा छौँ भनौँ न, नर्सरीबाट माथि जाने प्रयास गर्दैछौँ, हामी सफल हुन्छौँ 2-4 वर्ष।
अब जसरी तपाईँ यो क्षेत्रमा लागिराख्नु भएको छ होइन, खेल क्षेत्रमा क्रिकेट विशेष ध्यान दिनुभएको छ, यसलाई चाहिँ अलिकति अब यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि यो क्षेत्रमा क्रिकेट क्षेत्र र यो चितवनमा होइन क्रिकेटको क्षेत्रलाई चाहिँ अलिकति राम्रो गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको आफ्नो चाहिँ विचारमा?
भने सबै वडाले एकाडेमीहरू सञ्चालन गर्ने, कति पनि क्रिकेटको 5-7 गठा जग्गामा त तपाईँले एकाडेमी सञ्चालन गरिदिन सक्नुहुन्छ भने सबै वडा अध्यक्ष जो यहाँ आउनु भएको छ तपाईँले गरिदिनुहोस्, साथले गरे रहेछ, एकदमै राम्रो एकाडेमी नै सञ्चालन गरिराखेको छ। अरू वडाहरूको वडा अध्यक्षज्यूहरूलाई पनि त्यो हेक्का छैन, फेरि त्यो नजानेर नगरे हो, त्यो जान्ने बुझ्ने प्रयास पनि गर्नु पऱ्यो। खेलाडीहरूले अलिअलि बुझाउनु पऱ्यो, अलिअलि दबाब पनि दिनुपर्छ, फेरि दबाब भन्दा पनि बुझाउनु पऱ्यो। पक्कै पनि वडा अध्यक्षहरूले नबुझ्दाखेरि पहिलाको ओल्ड जेनेरेसनको वडा अध्यक्षज्यूहरूले चाहिँ पुरानो जेनेरेसनको जति हुनुहुन्छ उहाँहरूले खेलकुदको महत्त्व अलि कम बुझ्नुहुन्छ होला सायद, किन उहाँहरूलाई बाटो बनाउने, खानेपानी अरू त्यो पनि हो, पूर्वाधारको विकास चाहियो पहिला। त्यसपछि भनेको त फेरि सांस्कृतिक परिवर्तनका लागि, त्यस खेलकुदको विकासको लागि समाजको त एउटा पक्षको मात्रै विकास भएर हुँदैन, सबै पक्षलाई बुझ्नु र आत्मसात गर्नुपर्छ हाम्रो वडा अध्यक्षज्यूहरूले। र त्यसमा गएका सदस्यज्यूहरूले पनि त्यो क्यापासिटी भएको नभए पनि फेरि त्यसलाई बुझेर जानेर सिकेर अगाडि बढाउनुपर्छ। त्यो आफ्नो त्यो क्यापासिटी पनि डेभलप गर्नु पऱ्यो र त्यसरी नै समाजको गति दिने हो र आफ्नो वडाका खेलाडीहरू, साहित्यकारहरू, अरू सामाजिक अभियन्ताहरू को को छन् आफ्ना टोलमा, त्यो एउटा डाटा कलेक्सन गरेर त्यसलाई कसो बजेट छुट्याउनु पऱ्यो। एउटा फुटबलको हुन्छ, भलिबलको हुन्छ, एउटा प्ले ग्राउन्ड भइसकेपछि त त्यहाँभित्र सबै कुरो गराउन सकियो नि त। सबैले एउटै सेक्टर मात्रै भन्ने कुरो हुँदैन। समाजलाई त एकैचोटि परिवर्तन गर्नुपर्ने आवश्यकता हो आजको। त्यसको आमूल परिवर्तनको लागि खेलका सबै पाटाहरू, सामाजिक पाटाहरू, आर्थिक पाटाहरू, वडा सचिवहरूले सबै सांस्कृतिक।